नमस्ते, म छविलाल चौधरी, शान्तिनगर गाउँपालिका वडा नम्बर 5 रङ्गेरा दाङ, शान्तिनगर थारु सांस्कृतिक होमस्टेको सञ्चालक। अहिले अब यो होमस्टे सञ्चालनमा 2081 साल वैशाख 1 गतेदेखि सञ्चालनमा आएको हो। यो हो शान्तिनगर थारु सांस्कृतिक होमस्टेको बोर्ड। अनि यो चाहिँ मेन गेट, यो मेन गेट भयो। यो मेन गेट भएपछि हामीहरूको यो चाहिँ बङ्गुर फर्म, यसमा हामीले बङ्गुर राखेका छौँ।
अलिक अलि सुस्त अलि सुस्त।
अब यसलाई चाहिँ मैले पार्किङ गराउन खोजेको छु, गाडीहरू मोटरसाइकलहरू पार्किङ गराउनलाई। अनि त्यसपछि यहाँ हामी कहाँ आउने पाहुनाहरूलाई अलिकति कोही कोही धार्मिक हित र सहज होस् भनेर एउटा शिवजीको मन्दिर पनि स्थापना गरेको छु। यो त शिवजीको मन्दिर पनि स्थापना गरेको छु। यसमा चाहिँ अब अनि त्यसपछि यो चाहिँ तरकारी पसलहरू, अरे तरकारी खेतीहरू। यो अब यहाँ आउने पाहुनाहरूलाई बिहान कसैले एक्सर्साइज गर्न खोज्छ, कसैले के गर्न खोज्नुहुन्छ, उहाँहरूको लागि मध्यनजर गरेर एउटा यो ब्याडमिन्टन कोर्ट, अनि त्यसपछि यतातिर एउटा यो टेबल टेनिस बोर्ड, यतातिर यो हाम्रो यो थारु कल्चरहरू झल्किने हिसाबले, थारु कल्चरहरू झल्किने हिसाबले यही उत्पादन भएको ढकिया, जुना टपरी यिनीहरू उत्पादन भएको छ। अनि यो चाहिँ हाम्रो रिसेप्सन, यसमा चाहिँ हामीहरूको सबै सामानहरू अर्डरहरू यसबाटै हुन्छ। यो चाहिँ अब शान्तिको प्रतीक बुद्धको मूर्ति भन्छ। अब शान्तिको प्रतीक बुद्धको मूर्ति पनि स्थापना। अनि त्यसपछि यो लाइटहरू, झन्डा र यो गोलघर वेटिङ रुम हो यो, यसलाई चाहिँ वेटिङ रुम बनाएको छु मैले। अनि त्यसपछि हामीहरूको बास बस्नको लागि चाहिँ अलिकति फरक खालको होस् भनेर मैले यो पाखोमा के अरे बेडरुमहरू बनाएको छु, अलिकति फरक ढङ्गको होस् भनेर मैले रुम देखाउँदैछु।
हुन्छ। बेचेको कुरा।
अनि त्यसपछि हामीहरूको यो सबै एटेच हो, यस्तो छ यो एटेच। त्यसपछि यसमा डबल बेड छ, दुई दुईजना सुत्न मिल्छ यसमा। र अलिकति अर्ग्यानिक खालको फरक खालको बनाउने हिसाबले यो मैले बाँसको टेबल बनाउन लगाएको छु। यो दाङ जिल्लाको बिजौरीमा उत्पादन भएको चिज हो यो। अनि त्यसपछि यो डस्टबिन चाहिँ मैले बेतको बर्दियाबाट मगाएको हो। यो पनि अलिकति फरक ढङ्गको हिसाबले बनाउने हिसाबले मैले यो बनाएको हो। के अरे कोठाको नाम पनि दौना फुला कोन्टी। अब दौना फुला भनेको दौना फुल भइहाल्यो, कोन्टी भनेको कोठा भइहाल्यो। त्यसरी नामाकरण गरेको छु मैले, यो थारु भाषामै नामाकरण गरेको छु। अनि यतातिर फेरि अर्को रुम छ, यो पनि सेम रुम हो। यो पनि बुक्की फुला कोन्टी भनेर लेखेको छ। यो पनि हाम्रो थारु भाषामै हो। यो बुक्की फुला, बुक्की भनेको फुल हो, फुला भनेको फुल हो, कोन्टी भनेको कोठा हो। अब यस्तै गरी दुई चारवटा चाहिँ रुम मसँग अहिले उपलब्ध छ। जस्तो बनाउने सोच बनाएको छु मैले। अलिकति अब गाडीमै टन्न मान्छे आउनुभयो भनेपछि सबैजना एकै ठाउँमा अब सुत्छौँ भन्ने खालको आउनुभयो भनेपछि उहाँहरूलाई सुत्न मिल्ने खालको। अनि एउटा चाहिँ यहाँनिर एउटा सबैजना अब कोठामा बसेर अलिकति आत्तिनुहुन्छ, यताउता हुन्छ भनेर एउटा बसेर पेपर सेपर पढ्नलाई अनि बनाउने विचार गरेका छौँ। अनि हामीहरूको बसेर खाने कटेजहरू चाहिँ उतातिर छ, यो सबै बसेर खाने जाउँ, उतातिर पनि जाउँ। अनि अब अहिले यो बन्दै गरे 50-60 जनाको क्षमता भएको स्टेज सहितको हल बन्दैछ। अनि यो त्यसको अगाडि यो ठ्याक्क पर्ने भए भएर यो गार्डनहरू बनाउन लाग्छु। यो यस फुलहरू रोप्ने क्रम जारी नै छ। अब यसमा चाहिँ विशेष गरेर थारु कल्चर भएको मूर्तिहरू राख्ने प्लानमा छु। एउटा त अब तयार भइसकेको छ, स्थापना गर्न मात्रै बाँकी छ। यसमा चाहिँ पुरै थारु वेशभूषा भएको र पानी यसरी दिन लागेको, पानी दिन लागेको एउटा थारु केटी भनौँ न, हो त्यो राख्नलाई उ गरेका छौँ। र हामीहरूको बसेर खाने कटेजहरू यता छ, यतातिर बनाएको छु मैले। यो चाहिँ हामीहरूको यो बसेर खाने कटेज हो सर। यो सबै अलि अर्ग्यानिक खालको यो बाँसै बाँसको बनाएको छु मैले। अब खर नपाए भएर मैले टिनले चाहिँ छाएको छु। र यहाँ चाहिँ चाखो मारेर कुर्सी नलगाएर भुइँमा बसेर चकटीमा बसेर खाने ठाउँ बनाइदिएको छु मैले। अब यो 4-6 जना आयो भनेपछि यसमा, 8-10 जना आयो भनेपछि बिचमा र 12-15 जना आयो भनेपछि तेस्रोमा गरेर 3वटा कटेज छ अहिले मसँग। अब यो यहाँ आएको पाहुनाहरूलाई यहीँ उत्पादन गरेर यहीँको अर्ग्यानिक चिज खुवाउने भनेर अब यो सागहरू भयो, सिमी भयो, भिन्डी भयो, अनि भान्टाहरू भयो, सबै यहीँ उत्पादन गरेर, जस्तै यो हरियो धनियाँ भयो, सबै यहीँ उत्पादन भएको छ। यहाँ आएको पाहुनाहरूलाई हामीले भरसक बजारको चिज नखुवाएर यहीँ उत्पादन भएको अर्ग्यानिक चिज खुवाउने हेतुले सबै यो अब तरकारी खेतीहरू पनि गर्दैछौँ। हामीहरूको यहाँ आएको पाहुनाहरूलाई यहीँ उत्पादन भएको लोकल भाले, बदिया भाले, के अरे खसी, बोका, उहाँहरूले जुन रोज्नुहुन्छ म चाहिँ यो खान्छु है भनेर भन्नुहुन्छ, अनि हामीले त्यही छोपेर, त्यही काटेर, त्यही पकाएर खान दिन्छौँ। हामीहरूको एकदम लोकल अर्ग्यानिक भनेको एकदम अझ यो पनि हो। र यो हामीहरूको यो लोकल भालेलाई उत्पादन गर्नलाई कम्तीमा पनि 6 महिना लाग्ने रहेछ। 6 महिनाभन्दा पहिले खान मिल्दैन, सानसानै हुन्छ त्यो। र यो बदिया बनाएको पनि 6 महिनाभन्दा पहिले खान मिल्दैन। मिल्न त नमिल्ने कुरा होइन, तर त्यसको जति टेस्ट हुनुपर्ने हो त्यो टेस्ट हुँदैन। यो सबै यहीँ उत्पादन भएका लोकल कुखुरा, लोकल बदिया, यो बदिया भाले, अनि यो बाख्रा, खसी सबै यहीँ छ। थारु कला, थारु वेशभूषा झल्काउने हिसाबले के अरे मैले हाम्रै यही टोलका, बाहिरको होइन, हाम्रै यही टोलकाले पनि रोजगारी पाउन्, दुई चार पैसा उनीहरूलाई पनि आओस् र हामीहरूको थारू सांस्कृतिक वेशभूषा जगेर्ना पनि होस्। अब त्यो हिसाबले, त्यो हेतुले अब मैले के सम्म गर्न लाग्छु भनेपछि त्यो नाच सिकाउने टोली चाहिँ बर्दियाको रहेछ। त्यो बर्दियाबाट उनीहरूलाई ल्याउँदाखेरि अलिकति आर्थिक पनि दिनै पर्ने रहेछ। त्यो हिसाबले मैले अब हेरौँ, अब एउटा खरा ग्रिन फाउन्डेसनलाई पनि रिक्वेस्ट गरेकै छु, मैले यस्तो यस्तो गर्न खोजेको छु। अब मैले त्यो नाच सिकाउने भनेको थारू कल्चर मध्येको एउटा लठुवा नाच, एउटा हुर्दुङ्ग्या नाच र एउटा छोक्रा नाच र एउटा सखिया नाच, यो चारवटा नाच देखाइसकेपछि अब उहाँहरू आएर आफ्नो यो लोकलको स्वादमा खानाको सहित अब थारू कल्चरहरू पनि हेर्छु भनेपछि अब त्यो देखाउन सक्ने समेत क्षमता बनाउनलाई मैले हल पनि, मञ्च पनि तयार गर्दैछु। अब त्यो 2-4 दिनमा हल मञ्च पनि तयार भइसक्छ र अब कतिको सक्सेस हुन्छु त्यो नाच पनि मैले सिकाउने एकदम अन्तिम तयारीमा छु। बाहिरको पनि
होइन, बस्नु बस्नु, तपाईँ बस्नु। ल लास्ट।
बस्नु भएको त्यहाँ। होमस्टे मैले सञ्चालन गर्दै गर्दा हाम्रो विशेष गरेर यहाँ थारु परिकार, थारु खाजा सेट, थारु खाजा सेट भनेको दुईवटा ढिक्री, आलुको अचार, अनि उसबाट के भन्छ अरे मासको दालबाट बनेको खरिया र अर्सीको अचार। हामीहरूको यो विशेष गरेर थारु खाजा सेट भयो। त्यसमा पाउने हामीहरूको यहाँ अब पाउने भनेको घोङ्गी, अनि त्यसपछि मुसाको मासु, गङ्गटा, लोकल माछा, लोकल कुखुरा, लोकल उयो बदिया भाले, हाँस र बङ्गुर सबै चिज पाउँछ। र मैले अब यो होमस्टे सञ्चालन गर्दै गर्दा हामीहरूको मेरो जेठो छोरो चाहिँ विदेशमा थियो। अब आफ्नो व्रत यतातिर यो सञ्चालन गरिसकेपछि मैले उसलाई पनि बोलाएर अब हामीहरू यहीँ नै खटिनुपर्छ, यहीँ नै गर्नुपर्छ, वैदेशिक रोजगारतिर ताक्न हुन्न, अब आफै उत्पादन गर्ने, आफै गर्ने, आफै मेहनत गर्ने, आफ्नै ठाउँमा मेहनत गर्ने भनेर उसलाई पनि फिर्ता बोलाएँ। र अहिले हामीहरू यो होमस्टे भनेको घर परिवारले मात्रै सञ्चालन गरेका छौँ।
अहिले हामीहरूको परिवारमा 5 जना सदस्य छौँ। अनि दुईवटा छोरा, एउटा बुढी, बुहारी र म गरेर पाँचजनाले सञ्चालन गरेका छौँ। र हामीहरूको अब यहाँ बस्ने वातावरण भनेपछि कुनै गाडीको, समाजको, कुनैको कसैको डिस्टर्ब छैन। जङ्गल छ, एकान्त छ, एकदम पारिवारिक वातावरणमा बस्न मिल्ने खालको ठाउँ छ यो। त्यो भएर तपाईँहरू सेवा गर्ने मौका पनि दिनुहोला र एक फेर आएर हेरेर अनि हजुरहरूको अर्डर अनुसार मैले जति आफूबाट हुन सक्ने सेवा हजुरलाई दिन एकदम तत्पर छु। अहिले मैले जति भने नि चारवटा नाच, त्यही चारवटा नाच हो।
तपाईँको होमस्टे चाहिँ प्योरली होमस्टे, बाहिर बाहिर होमस्टे पनि नाम होमस्टे, बाहिरबाट सामान ल्याउँछन् कि यहाँ चाहिँ हजुर।